अब त्यतिखेर के भयो भने मलाई यो विराज भट्टको छोरो हो कि इन्डियन एउटा फेस देखिरहेको थिएँ कि विराज भट्टको छोरो हो कि इन्डियन हिरोको फेस हो भनेर भन्नुभयो।
लागेको थिएन दाइ। हो।
पछि मात्रै थाहा भयो कि विराज भट्टको छोरो हो भनेर। ए ट्याम हान्नु भएको छ, स्वाट चाहिँ यो ऊ चाहिँ होइन, स्वाट भिलेन गएको छ। अनि आफू चाहिँ टक्क बढी यस्तो गरेर आउनु भएको छ कि त्यो सर्ट एउटा त्यो, अनि एउटा जुन एउटा गन ल्याएर डाक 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 जो हान्नु भएको छ नि, त्यो चाहिँ सर्ट चाहिँ अब एकदमै मलाई चाहिँ सर्ट चाहिँ मलाई मन परेको छ। विराज भट्ट हुनुहुन्छ, उहाँ त एक्सन मास्टर नै हुनुहुन्छ।
हो।
दर्शकको मनमा के भइरहेछ भने बुवाले यति एक्सन गर्नुहुन्छ भने, नेपालमै बसेर उहाँले यति एक्सन दिनुभएको छ भने उसले बम्बईमा बसेर एक्सन गर्नुभएको छ, मार्सल आर्ट गर्नुभएको छ, उहाँको भन्दा छुट्टै खालको छ भन्ने दर्शकको मनमा चाहिँ त्यस्तो चाहिँ बसिराखेको छ कि एक्सन गुड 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 हो
बाघ र डमरुको कुरा पनि आइरहेछ क्या दाइ, होइन भन्नु त? विराज, यसको मतलब उहाँ यो फिल्मले भन्न खोजेको यो सिने जगतका विराज भट्ट बाघ हुन् र बाघको छोरा डमरु,
बाघ होइन, फाइट गरेको छैन म, उहाँको विराज भट्ट चाहिँ गरेको छु, तर उहाँको जुन एक्सन जो छ होइन, बडी स्ट्रक्चर जो छ त्यो हेर्दाखेरि, टिचरहरू हेर्दाखेरि फिल्म चाहिँ बबाल छ जस्तो लाग्छ।
समीर भट्टसँग गर्नुभएको छैन तर विराज भट्टसँग।
जुन चाहिँ अब हाम्रो दाइ जुन विराज भट्ट हुनुहुन्छ, उहाँ त एक्सन मास्टर नै हुनुहुन्छ।
हो।
दर्शकको मनमा के भइरहेछ भने बुवाले यति एक्सन गर्नुहुन्छ भने, नेपालमै बसेर उहाँले यति एक्सन दिनुभएको छ भने उसले बम्बईमा बसेर एक्सन गर्नुभएको छ, मार्सल आर्ट गर्नुभएको छ, उहाँको भन्दा छुट्टै खालको छ भन्ने दर्शकको मनमा चाहिँ त्यस्तो चाहिँ बसिराखेको छ कि एक्सन गुड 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 हो
बाघ र डमरुको कुरा पनि आइरहेछ क्या दाइ, होइन भन्नु त? विराज, यसको मतलब उहाँ यो फिल्मले भन्न खोजेको यो सिने जगतका विराज भट्ट बाघ हुन् र बाघको छोरा डमरु, डमरुको रूपमा चाहिँ अब विराज भट्टले समीर भट्टलाई चाहिँ भित्र्याउनु भयो।
बाघ एकदम।
अब के होला त? चर्चा चुलिँदो छ
अब यो चर्चा अब यो अहिले हामी जुन अहिले टेलरहरू हेरिरहेका छौँ, टिचरहरू जो हेरिरहेका छौँ, दर्शकहरूले पनि हेरिराख्नु भएको छ कि यो यहाँसम्मको फिल्म छ भनेर चाहिँ महसुस चाहिँ गर्नुभएको छ। अब फिल्म हाम्रो अहिले 24 गते होइन, अब यही 24 गते हाम्रो चाहिँ अब रिलिज हुन्छ।
फुलपातीको दिन।
यो फिल्म रिलिज भइसकेपछि दर्शकहरूले सबै उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूको मनमा त के छ भने बबाल छ यो होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ? बवाल छ त दर्शकले भन्नुभयो, तपाईँलाई पर्सनल्ली यो फिल्म कस्तो होला?
अब यो खास गरेर मैले त्यतिखेर म अब उहाँसँग चाहिँ मैले फाइट गरेको त छैन होइन, फाइट गरेको छैन म, उहाँको विराज भट्ट चाहिँ गरेको छु, तर उहाँको जुन एक्सन जो छ होइन, बडी स्ट्रक्चर जो छ त्यो हेर्दाखेरि, टिचरहरू हेर्दाखेरि फिल्म चाहिँ बबाल छ जस्तो लाग्छ, बबाल छ
समीर भट्टसँग गर्नुभएको छैन तर विराज भट्टसँग बवालै छ। अब एउटा फिल्म क्षेत्रमा कुनै न कुनैको आगमन, हिरोको होस् अथवा भिलेनको होस्, विशेष गरी हिरो अथवा हिरोइनी आगमन सँगसँगै एउटा फिल्ममा चाहिँ बवाल चर्चा हुने, त्यस पछाडिका फिल्महरू पर्दा पछाडि रहने, भोलि गएर त्यहाँ न्याय दिन नसक्ने, जुन खालको दर्शकहरूले अपेक्षा गरे अनुरूप भएन भने त फेरि जिरो लेभलबाटै सङ्घर्ष गर्नुपर्ने दिनहरू आइरहेका पनि हामी देख्छौँ कि।
हिरो
यसको हकमा चाहिँ जस्तो एउटा फिल्म चलिसकेपछि पनि अन्य फिल्महरू फलप हुँदै गएका देखिन्छ।
एकदम एकदम त्यो छ।
समीर भट्टको हकमा चाहिँ नहोला पनि भन्न सकिन्छ, किनभने उनी चाहिँ सङ्घर्ष, लामो सङ्घर्षपछि चाहिँ उनले अभिनय क्लासहरू पनि लिएका छन् होइन, जुन खालको हिरोमा हुनुपर्ने गुण सबै लिएर आएका छन्। त्यस कारणले गर्दाखेरि उनको भविष्य चाहिँ फिल्म क्षेत्रमा राम्रो छ भन्ने हो दाइ।
अब यो चाहिँ दर्शकले छुट्याउने कुरा हो होइन, यो दर्शकले छुट्याउने कुरा। अब यो फिल्म चलिसकेपछि मात्रै थाहा हुन्छ कि अब कतिको उहाँले चाहिँ बम ब्लास्ट गर्ने होइन भन्ने कुरा अब उहाँहरूले त्यतिखेर मात्रै थाहा हुन्छ। अब उहाँहरूले अहिले चाहिँ त्यो जुन टिचर हेरिराख्नु भएको छ, टिचर हेरे अनुसार उहाँहरूले त्यो जो फिल्म छ कि छैन होइन, त्यस कारणले गर्दाखेरि अब यो फिल्म हेरिसकेपछि यो पनि हुनसक्छ। तर जहाँसम्म लाग्छ उहाँले जुन एउटा बम्बईमा सिकेर आउनु भएको छ, पढेर आउनु भएको छ, बाउ पनि त्यस्तै खेलाडी, बाउ पनि डाइरेक्टर, छोरो पनि एक्टर, सबै भएको कारणले गर्दा त्यो फ्लप नहोला भन्ने जस्तो लाग्छ। तर समयको कुरो हो यो होइन, समयको कुरो हो यो, समयले कतिखेर कहाँ लान्छ भन्ने कुरा थाहै हुँदैन, हुनसक्छ।
अब टिजरको कुरा गरौँ दाइ, मतलब टिजरभन्दा पनि टेलरको कुरा गरौँ।
ओके टेलर यहाँ
टेलर सार्वजनिक भयो, हेर्नुभयो, त्यो टेलर जति छोटो टेलर हेरेर त्यहाँ तपाईँलाई सबभन्दा बढी इम्पोर्टेन्ट र सँगै गजब लागेको कुराको कुरा गरौँ न दाइ। बाह्र गाउँ मुभीको टेलर हेरिसके पछाडि समीर भट्टको चाहिँ के चाहिँ सबैभन्दा बढी उत्कृष्ट लागिरहेछ दाइ?
मलाई त्यो जुन एउटा भिलेन हुनुहुन्छ, हान्नु भएको छ, स्वाट चाहिँ यो ऊ चाहिँ होइन, स्वाट्ट भिलेन गएको छ अनि आफू चाहिँ टक्क बढी यस्तो गरेर आउनु भएको छ कि त्यो सर्ट एउटा त्यो, अनि एउटा जुन एउटा गन ल्याएर डाक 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 जो हान्नु भएको छ नि त्यो चाहिँ सर्ट चाहिँ अब एकदमै मलाई चाहिँ सर्ट चाहिँ मलाई मन परेको सर्ट चाहिँ त्यो हो होइन।
हजुर,
बाँकी अरू त उहाँहरूले फिल्म हेरेपछि नै थाहा हुनु त
फिल्म हेरेपछि पनि थाहा हुने कुरा। अब उनको साधना, उनको मेहनत, किनभने यो उमेर समूहको अहिले जसरी सामाजिक सञ्जालभरि कुनै पनि व्यक्ति यो सञ्जाल बिना टाढा रहन सक्दैन।
सक्दैन,
उसो त एउटा हिरो, त्यति धेरै चर्चा पाइसकेको हिरो विराज भट्टको छोरा यति लामो समयसम्म ताकि सोसियल साइटहरूमा पनि कहीँ देखिएन।
देखिनु भएन उहाँ
एक्कासी उनको एउटा मात्रै तस्बिर बाहिर भयो जो चाहिँ एकदमै बडीहरू होइन।
बढी बनाएर।
ओ my God, त्यो फोटो हेर्दाखेरि दाइलाई चाहिँ ओ my God के होला कसो होला लागेको थिएन दाइ।
अब त्यतिखेर के भयो भने मलाई यो विराज भट्टको छोरो हो कि इन्डियन एउटा फेस देखिरहेको थिएँ कि विराज भट्टको छोरो हो कि इन्डियन हिरोको फेस हो भनेर भन्नुभयो।
हो,
पछि मात्रै थाहा भयो कि विराज भट्टको छोरो हो भनेर। जुन हेर्नुहुन्छ नि त्यहाँ सिक्स प्याक, बडी, कपाल, त्यो फेस सबै कुरा त्यतिखेर चाहिँ कस्तो भने पुरै इन्डियन लुक्स, तर मान्छे विराज भट्टको छोरा समीर भट्ट। अब हेर्नुहोस्
आश्चर्य जस्तै पनि भयो तपाईँलाई
भयो। अब म अलिकति अब जस एक्सन पहिलाको एक्सनभन्दा अहिले पनि मलाई पनि जोस आइरहेको छ कि जुन बेला मेरो जोस थियो नि त्यो गर्छु होइन, त्यो गर्छु भन्ने बेलामा ड्याम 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 हान्ने बेलामा अहिले पनि म अलि बुढो भए तापनि त्यही पनि समीर भट्टसँग म पनि भिडौँ कि जस्तो लागिरहेछ मलाई, लागिरहेछ एकदमै।
लागिरहेछ। त्यो अवसर मिल्यो हुन्थ्यो भने छ दाइ।
अब यदि मैले उसको बाउको हातमै फाइट चाहिँ खाएकै हो होइन, तर अहिले चाहिँ
उहाँको चाहिँ कहिलेकाहीँ यस्तो पनि छ भन्ने छ कि विराज भट्टले कहिलेकाहीँ उहाँको पावर धेरै भएको कारणले गर्दाखेरि त्यो कन्ट्रोल चाहिँ कहिलेकाहीँ हुँदैन, उहाँको सर्ट भेट्यो भने चाहिँ ठुलै दुर्घटना निम्तिन्छ भन्ने पनि छ सिने जगतमा।
छ छ छ छ त्यो अब त्यतिखेर पनि हामीले अब उ गर्ने बेलामा अझै अहिले चाहिँ कस्तो हुन्छ सबै रियल गर्छन् उनीहरूले होइन, रियल फाइट गर्छन् अहिले होइन, अहिले चाहिँ सबै रियल हो। त्यतिखेर हामी अलिकति प्रायः जस्तो चाहिँ अब अलिकति चिटिङै गर्थ्यौँ क्या, चिटिङ गर्थ्यौँ,
अलिक टाढा डिस्टेन्स मेन्टेन गरेर।
मेन्टेन गरेर हान्ने गर्थ्यौँ। तर अहिले चाहिँ रेल गर्छन् केटाहरूले, अब सबै केटाहरूले चाहिँ रेल गर्ने कुरो भएको छ, गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जस अहिलेको फाइट भनेको पावरफुलवालाई रेल गर्नुहुन्छ उहाँहरूले। अब हामी त्यतिखेर के थियो भने अलिकति चिटिङ जस्तो हुन्थ्यो। पहिलाको फिल्म र अहिलेको फिल्ममा त फरक पाउनु भएकै छैन त।
अब फिल्म इन्डस्ट्रीमा हजुरहरूको जस्तो विराज भट्ट र तपाईँको इन्ट्री पनि सँगसँगै भएको भन्ने कुराहरू पनि दर्शाउनु भयो होइन दाइ,
हो।
के थियो अलिकति यसको?
यो अब त्यतिखेर उहाँ दाइ पनि अब त्यतिखेर चाहिँ धनगढीमा दाइ हुनुहुन्थ्यो। त्यतिखेर विराज दाइ चाहिँ धनगढीमा हुनुहुन्थ्यो, म चाहिँ दाङमा थिएँ। दाइ टाइकोन्डोको खेलाडी, म सितौरेको खेलाडी। त्यसपछि मेरो फाइट पनि बक्सिङ पनि एकदमै राम्रो थियो त्यतिखेर। राम्रो भइसकेपछि हाम्रो एकजना पदम बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँले भाइ तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ काठमाडौँ जानुहोस्, फिल्ममा खेल्नुहोस् तपाईँ भनेर उहाँले भनिसकेपछि म त्यतिखेर दाइलाई पनि भेटेको। तर दाइ त्यतिखेर उहाँको र मेरो लगभग फेस पनि मिल्दोजुल्दो थियो त्यतिखेर होइन। कता कति उनीहरूले पनि भन्ने गर्थे क्या, लमसमै नभेट्नु भएको मान्छेले के सोध्थ्यो भने विराट यो चाहिँ तेजजङ, यस्तो खालको डिफ्रेन्स चाहिँ त्यस्तो आउँथ्यो। अब दाइले त्यतिखेर निरन्तर यो फिल्म लाइनमा चाहिँ उहाँले दिनुभयो। अब म फिल्म लाइनमा निरन्तर नदिएर विदेशतिर म लागेँ। म विदेशमा धेरै बसेँ, 8-10 वर्ष विदेश बसेँ। त्यसपछि दाइसँग पनि मेरो अब अलिकति के भयो भनेपछि ग्याप भयो।
ग्याप भयो अलि।
अनि दाइ निरन्तर गएपछि उहाँ स्टार भइहाल्नुभयो। म एक्सन गर्ने सँगैसँगै हामी डेब्यु गरेको मान्छे, तर म चाहिँ अलिकति अहिलेसम्म उहाँ दाइको उहाँ पुग्न सकेको छैन
उसो त उहाँ हिरोको रोलमा हुनुभयो, हजुर भिलेनको रोलमा।
भिलेनको रोलमा।
तर फिल्म राम्रो हुनुमा खलनायकको भूमिका निर्वाह गर्ने खलपात्रको पनि बडो प्रभावकारी भूमिका चाहिन्छ भन्छन् है दाइ।
यसमा मैले जहाँसम्म लाग्छ होइन, अब यो डाइरेक्टरले चाहिँ गलत मेसेज नजाओस् होइन, गलत मेसेज नजाओस्।
कति मिनट भयो?
जुन डाइरेक्टरले मलाई लिनुभएको छ नि, उहाँहरूले त्यसरी मलाई प्ले गर्न सक्नु भएको छैन के। वास्तविकमा तेजजङ भन्ने मान्छे कति क्यापेसिटीको र के गर्न सक्ने मान्छे भन्ने उहाँहरू डाइरेक्टरहरूको कन्सेप्टमा अहिलेसम्म बसेको छैन होइन। मलाई
तपाईँभित्रको क्षमता चाहिँ बाहिर आउन सकेको छैन त्यो।
सकेको छैन, उहाँहरूले दिन सक्नु भएको छैन।
यो गर्नुपर्छ, त यति क्यापेसिटीको मान्छे होस्। तर उहाँहरूले अहिलेसम्म चिन्न सक्नु भएको छैन। मलाई एकचोटि चिन्नु भएको थियो हाम्रो मुनाल घिमिरेज्यूले, उहाँले मलाई अफर गर्नुभयो चलचित्र इच्छामा। म त्यतिखेर हेरेँ, दुईवटा फाइट मात्रै गरेको छु, राम्रै चलेको थियो।
अलिकति इच्छाको कुरा गरिहाल्नुभयो, त्यो सँगै कतिवटा मुभीहरूमा तपाईँले आफ्नो खलपात्रको भूमिका निर्वाह गर्नुभएको छ भाइ?
हजुर, फिल्मकै नाम लिनु पऱ्यो।
हजुर।
चलचित्र इच्छा भयो, ओइलेको बाजेको पालामा, Premnath, Full Moon, super hero, Bauchhar, अन्य थुप्रै फिल्म मैले गरेको छु।
अर्जुनमा पनि?
अहिले सरी।